ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवंश्च। श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवम्। श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोऽस्तु ते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचन्द्र भगवान की जय। जय जय श्री राधा रमण, जय जय युगल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कुरुक्षेत्रको युद्धपछि सबैजना लगभग मरिसके र उनीहरूको अन्त्येष्टि क्रिया पनि गराएर भगवान जब फर्किन थाल्नुभयो, अश्वत्थामाले ब्रह्मास्त्र छोडे पाण्डवहरूलाई मार्न, पाण्डवको बीजलाई नष्ट गर्नलाई। र त्यसबाट भगवानले कसरी चाहिँ नि पाण्डवहरूको रक्षा गर्नुभयो। अनि रक्षा गरिसकेपछि भगवान अब द्वारका फर्किनै लाग्दा सबै पाण्डवहरू र माता कुन्तीले प्रार्थना गर्नुभयो, निवेदन गर्नुभयो अझै केही दिनको लागि बस्नको लागि भनेर, रोक्नको लागि भनेर भगवान कृष्णलाई। र त्यसैले गर्दा उनीहरूको भक्ति, उनीहरूको स्नेहले गर्दा भगवानलाई द्वारका जानबाट रोकेर पुनः उनीहरू फेरि हस्तिनापुरतिर फर्किए र केही समय उहाँ बिताउनु भयो। तब भगवानलाई प्रार्थना गर्नुहुन्छ माता कुन्तीले, मलाई दुःख दिनुहोस् भनेर। त्यसपछि भगवान श्रीकृष्णले जुन गीता अर्जुनलाई सुनाउनु भएको थियो, जुन ज्ञान अर्जुनलाई 45 मिनटमा कुरुक्षेत्रमा दिनुभएको थियो, युधिष्ठिर महाराजलाई विचलित देखेर उहाँलाई रातभरि सम्झाएर बस्नुभयो, तर उहाँले बुझ्न सक्नु भएन भगवानले भन्न खोजेको कुरालाई।
त्यसपछि भगवान श्रीकृष्णले सबै परिवारलाई लिएर भीष्म पितामहथिम लैजानुभयो, जानुभयो र भीष्म पितामहले अलग अलग प्रकारका गृहस्थ धर्महरू के हुन् भन्ने विषयमा बताउँदै हुनुहुन्थ्यो। र त्यसै क्रममा गाईको रक्षा किन गर्नुपर्छ, विशेष गरी गाईको विशेषता के हो भन्ने विषयमा हामीले सुनिरहेका थियौँ। गाई हाम्रो पशुधन, गोठको सभा गाई, गाई जस्तो अरू छैन गाउँघरलाई। गाई पाल्ने देश हाम्रो, गाईलाई मान्छौँ, वर्षै पछि तिहारमा गाईको पूजा हुन्छ। घाँस पात कुणो पराल भुसै यसले खान्छ, खेतबारीमा हाल्ने मल गोबर यसले दिन्छ। मर्दा पर्दा धर्म गर्दा गोधन गाईकै हुन्छ, गुइठो परेपछि गोबर बाल्न पनि हुन्छ। गाईका काम धेरै हुन्छन्, कामधेनु गाई, गाई आमा पनि मान्छौँ हामी गाईलाई। हामी गाईको माया गर्छौँ, गाईका धेरै गुणा, यो राष्ट्रिय जनावर नेपालको धन। यो गाई नेपालको धन पनि हो, राष्ट्रिय जनावर पनि हो र गाईमै 33 करोड देवताहरूको वास पनि छ र गाई नै भगवानको अति नै प्रिय हुन्छ। र गाईको दुध, दही, घिउ, मूत्र, गोबर इत्यादि सबै कुरा नभइकन हाम्रा कुनै पनि सनातन धर्मका कुनै पनि क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरू हुँदैन। पञ्चगव्य नखाइकन, ग्रहण नगरिकन, पवित्र नभइकन हामीहरूले कुनै पनि सत्कर्म गर्न सक्दैनौँ। र पाँचवटा ती पञ्चगव्य बनाउने चिजहरू के हुन् त भन्दा पहिलो गोमूत्र, दोस्रो गाईको गोबर, तेस्रो गाईको दुध, चौथो गाईको घिउ र पाँचवा हो गाईको दुध अथवा दुधबाट बनेको दही। यी पाँच चिज मिलाएर पञ्चगव्य बनाइन्छ। एक चम्चाले नै पुरै शरीरको शुद्ध गर्दछ र गाईको चरणको धुलो थोरै शिरमा लगायौँ भने त सबै अमङ्गलको नाश हुन्छ। हरे कृष्ण। कति धेरै क्षमता छ गाईको शरीरमा। त्यसैले भीष्म पितामहले भन्नुभएको छ कि गाई सेवाको लागि दान गर्नुपर्छ, संस्कृति आफ्नो राष्ट्रभाषाको स्कुलमा दान गर्नुपर्छ, सन्त सेवा या सन्त सेवामा दान गर्नुपर्छ र यस्तै अरू शुभ कार्यमा दान दिनाले धनको शुद्धि हुन्छ। हरे कृष्ण। एउटा कुरा भन्छु हजुरहरूलाई, एउटा कुवामा अथवा इनारमा पानी भरिएको छ, इनारबाट पानी निकाल्न बन्द गरौँ र 10-15 दिनसम्म अथवा 10-15 वर्षसम्म कुवाबाट अथवा इनारबाट बिल्कुलै पानी ननिकालौँ, पानी नछौँ कुवाको अथवा इनारको। यो 5-10 वर्षपछि जब इनारमा जानुहुन्छ त्यसबाट जुन दुर्गन्ध आउँछ थाहा भएकै होला, अति नै गनाउन थाल्छ, लेउ पर्छ तल, अति नै नराम्रोसँग गनाएको हुन्छ त्यो पानी र त्यो पानी खाने जस्तो हुँदैन। तर सुरुबाटै जति पनि निकाले, जति पानी हामी निकाल्छौँ, जति पानी निकालिरहन्छौँ अथवा जति निकाल्नुहुन्छ त्यति नै शुद्ध र सफा पानी निक्लिरहन्छ। भन्नुको तात्पर्य यहाँ यो हो कि तन पवित्र सेवा किए, धन पवित्र किए दान, मन पवित्र हरि भजन से इस विधि को कल्याण। शरीर पवित्र हुन्छ सेवा गरेर, बुढाबुढीको सेवा गर्नु, बुढाबुढी अथवा आमा बुबाको सेवा गर्नु, आफूभन्दा ठुला ज्ञानीजनहरूको सेवा गर्नु या आफूभन्दा जेठा उमेर भएका, उमेर पुगेकाको सेवा गर्नु, महापुरुषहरूको सेवा गर्नु र धनको शुद्ध हुन्छ। दान गरेर 10% दान गर्नुपर्छ आफ्नो कमाइको, रोगीहरूलाई दान दिनु, गरिबीहरूलाई दान दिनु, दुखी पीडितहरूलाई दान दिनु। पोखरामा एउटा युवाले भने कि गुरुजी, हजुरले आज कथामा जुन 10% को कुरा गर्नुभएको थियो त्यस सम्बन्धमा दुईटा कुरा राख्न चाहन्छु। यो केही वर्ष अगाडिको कुरा हो। म पोखरामा श्री वैकुण्ठ धाम जाने क्रममा गाडी फेर्नु परेको थियो पोखरामा र केही समय त्यहाँ रोक्दाखेरि एउटा युवासित भेट भयो र कुरै कुरामा यो प्रसङ्ग आएको थियो र मैले हुन्छ नि राख्नुहोस् भने। अनि युवाले भने कि गुरुजी हजुर भन्नुहुन्छ कि 10% छुट्याएर राख्नुपर्छ, त्यसमा गुरुजी 50,000बाट 5,000 दान दिन कुनै ठुलो कुरा होइन, कुनै ठुलो कुरा हुन्न, तर 50 लाखबाट 5 लाख दिन अति नै कष्ट हुन्छ गुरुजी। हरे कृष्ण। गुरुजी 10% भन्दा प्रतिशतभन्दा कम हुन सक्दैन र? मैले भने शास्त्रको यही नै नियम हो, तर जति सके त्यति दानको लागि अगर निकाल्नुपर्छ, निकाल्नुहुन्छ भने राम्रो। दान गरेर अथवा दान गर्नाले मान्छेको जीवनमा धनको कमी कहिल्यै भएको कुनै सुन्न पाइएको छैन, सुन्न आएको छैन, मैले त सुनेको छैन। दान गरे धनको वृद्धि हुन्छ, झन धन बढ्छ। कबीरदासजी भन्नुहुन्छ कि दान किए धन ना घटे जो सहाय रघुवीर, पंक्षी के जल पिवत से घटहि न सरिता नील। कुनै चराले यदि नदीको पानी खायो भने के नदीको तीर अथवा नदीको तीरमा जल कम हुन्छ त? अथवा नदीको तीर कम हुन्छ? हुँदैन। त्यस्तै दान गर्नाले धनको वृद्धि हुन्छ, अझै धन बढेर जान्छ। भीष्म पितामह भन्नुहुन्छ कि अपात्रये दीयते दानम तद्दानम तमसस्मृतम। अयोग्यलाई दिएको दान तामसी दान हो। गीतामा पनि भगवानले स्पष्ट रूपमा भन्नुभएको छ कि आदेशकाले यद्दानम अपात्रभ्यश्च दीयते असत्कृतम अवज्ञातम तत्तामसमुदाहृतम। अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिइकन र आधार नगरिकन दिएको दानलाई तामसी दान भनिन्छ। त्यसैले जहाँ हाम्रो धनको सदुपयोग हुन्छ त्यहाँ अवश्य दिनुपर्छ। हरे कृष्ण। यसरी सुन्दै गर्दा आनन्दित भएका थिए पाण्डवहरू। तब भन्नुभयो फेरि कि बाबु तिमी राजा हौ र राजाको कर्तव्य हुन्छ कहिल्यै पाप नभओस् आफूबाट, र पाप गर्नुभन्दा पनि ठुलो पाप हो पाप रोक्न सक्ने शक्ति हुँदाहुँदै पनि पाप भएको देख्नु, त्यो डबल पाप हो। आफ्नो आँखाको अगाडि पाप भएको छ भनी डटेर सामना गर्नु, म हुँदाहुँदै तिमीले यस्तो पाप गर्न पाउँदैनौ भन्नु, र यदि शरीरमा शक्ति छैन भने आँखा बन्द गरेर त्यहाँबाट गइहाल्नु, तर आफ्नो आँखाको अगाडि पाप भएको देख्नु महापाप हो। यसरी भन्दै गर्दा नजिकै उभिएकी द्रौपदी हाँस्नुभयो खिलखिलखिल गरेर। एउटा उमेर बितेको त्यो पनि घरको ठुलो मान्छेले उपदेश दिनुभएको छ, जो आफै बाणको बिस्तारामा हुनुहुन्छ र घरको नातिनी बुहारी हाँस्नुभयो। भीष्म पितामहले द्रौपदीलाई हेरेर सोध्नुभयो, किन हाँस्यौ, किन हाँसो लाग्यो छोरी भनेर। तब डरले काँप्दै भन्नुभयो, क्षमा गर्नु पितामह, केही पनि होइन, किनै पनि होइन, त्यत्तिकै हाँसेको। होइन छोरी, तिमीलाई बताउनै पर्छ किन हाँसेको भनेर भन्नुहुन्छ। गल्ती भयो पितामह, क्षमा चाहन्छु भन्नुभयो द्रौपदीले। तिमीलाई थाहा छैन छोरी, तिम्री सासूले पनि मेरो अगाडि हाँस्ने गल्ती गर्दिनन् भने तिमीलाई किन हाँसो उठ्यो? तब द्रौपदीले भन्नुभयो कि आज त तपाईँले ठुला ठुला उपदेश दिँदै हुनुहुन्छ कि आँखाका अगाडि भइरहेको पाप देख्नु महापाप हो भनेर, र यदि यो महापाप हो भने पितामह, त्यसो भए यो महापाप हजुरले किन गर्नुभयो? पितामह भीष्मले भन्नुभयो, मैले गरेँ। तब द्रौपदीले भन्नुभयो कि सम्झने कोसिस गर्नुहोस् त पितामह, आजभन्दा 13 वर्ष पहिले जब दुष्ट दुशासनले भरिएको सभामा मलाई घिसार्दै ल्यायो अथवा ल्याउँदा त्यो सभामा सबैभन्दा अगाडि गद्दीमा तपाईँ बस्नु भएको थियो र पर सरेको अवस्थामा दुशासनले घिसार्दै ल्याएको थियो। दुष्ट दुर्योधनले तिग्रा पिट्दै आफ्नो तिग्रामा बस्न भनिरहेको थियो। त्यति बेला कुररी चरो झैँ म रोइरहेकी थिएँ र मैले सबैभन्दा पहिला प्रश्न तपाईँलाई नै गरेकी थिएँ कि पितामह, जब पाण्डवहरूले आफूले आफैलाई जुवामा हारिसके र दास भइसके तब एउटी रानीलाई दाउमा लगाउने दासको के अधिकार छ भनेर। एउटी परसरेकी नारीलाई सभामा घिसार्दै ल्याउनु यो धर्मविरुद्ध हो। म पढेलेखेकी नारी हुँ, कुरु वंशको महिला हुँ, पाण्डवहरूको पत्नी हुँ, पाण्डव र कौरवको सभाको ज्ञान छ मलाई। तपाईँले थोरै पनि इसारा गरिदिएको भए दुर्योधनको हिम्मत हुन्थेन मलाई तिघ्रामा बस भन्ने। हजुरले थोरै पनि इसारा गरिदिएको भए दुष्ट दुशासनको पनि हिम्मत हुन्थेन मेरो साडी खोज्ने। तर मैले गुहारिरहेँ, तपाईँलाई प्रार्थना गरिरहेँ, तर हजुरले टाउको निहुर्याएर त्यहीँ बसिरहनुभयो। त्यो त कृपा गर्नुभयो मेरो मुरलीधरले, द्वारिकाधीशले, जसले वस्त्रको रूप लिएर आउनुभयो श्रीकृष्ण र मेरो प्राणको रक्षा गर्नुभयो, मेरो लाज बचाउनुभयो, मेरो इज्जत बचाउनुभयो। नारी बीच सारी है कि सारी बीच नारी है, कि नारी ही कि सारी है, कि सारी ही कि नारी है। साडीको रूप लिएर मलाई भगवान श्रीकृष्णले बचाउनु भयो, तर हजुरले त्यो दृश्य हेरिरहनु भयो। आज आएर भन्नुहुन्छ कि आँखाको अगाडि पाप हुँदै गरेको देख्नु महापाप हो भनेर। त्यसो भए त्यो महापाप हजुर किन गर्नुभयो? सुतजी महाराज भन्नुहुन्छ कि ऋषिहरू हो, यस्तो कुरा सुनेपछि भीष्म पितामहको आँखाबाट प्रेमका आँसु निक्लिए। यी महापुरुष आफ्नो जीवनभरि कहिल्यै रुनुभएको थिएन, तर आज आँसु रोक्न सक्नुभएको छैन अथवा आँसु रोक्नु भएको छैन। र द्रौपदीलाई भन्नुभयो, छोरी तिमीले ठिकै भन्यौ, म त्यही अभागी भीष्म हुँ जसको आँखाको अगाडि उसकै नातिनी बुहारीको अपमान भएको थियो र त्यो सबै असहाय भएर देखेको थिएँ। तर एउटा कुरा बताउँछु छोरी, 2000 बिच्छेले यदि एकै साथमा टोक्दा जति दुःख दुख्छ, जति दुःख लाग्छ, दुःख हुन्छ अथवा जति दुख्छ, जति पीडा हुन्छ, जति कष्ट हुन्छ, त्योभन्दा 1000 गुणा कष्ट मलाई आज भएको छ। मेरो शरीरभरि बाणको पीडा हुँदा पनि म सहेकै छु र देखेकै छु, किनकि म त्यही पापको प्रायश्चित गरिरहेको छु। मेरो जीवनमा मबाट ठुलो अपराध भयो। म त्यो पापलाई रोक्न सक्थेँ, तर रोक्न सक्ने शक्ति हुँदाहुँदै पनि रोक्न सकिनँ र पाप भएको हेरिरहेँ। त्यसैले म त्यसैको प्रायश्चित गरेको छु। तर छोरी अर्को कुरा भन्छु, त्यो बेलामा मेरो बुद्धि किन बिग्रियो भन्दा मैले दुर्योधनको अन्न खाएको थिएँ। यहार शुद्धौ सत्तशुद्धवि सत्तशुद्धौ ध्रुव स्मृति, यानि जसको अन्न खायो त्यस्तै हुन्छ मन। दुर्योधनको दूषित अन्न खाएका कारण मेरो बुद्धिमा विकृतिको जरा गाडेको थियो। त्यसैले धर्म अधर्मलाई छुट्याउन मेरो बुद्धि सामर्थ भएन, सफल भएन। तर छोरी, आज 54 दिनदेखि बाणको बिस्तारामा छु र जति पनि रगत मेरो शरीरमा थियो एउटा एउटा थोपा गरेर निक्लिसक्यो। अब मेरो बुद्धि शुद्ध छ, मेरो विचार शुद्ध छ, मेरो शरीर पनि सायद शुद्ध होला। यही कुरा त म तिमीहरूलाई भन्न खोजेको थिएँ। रुँदै द्रौपदी भीष्म पितामहको चरणमा जानुभयो, चरण समात्नुभयो र मलाई क्षमा गरिदिनुहोस्, मैले हजुरलाई त्यसरी भन्न नहुने हो, त्यस्तो प्रश्न गर्न हुन्थेन मैले भनेर चरण समात्नुभयो। भीष्म पितामह भन्नुहुन्छ, दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश स्त्री धर्मान भगवत धर्मान समासभ्य सयोगत। दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म र भागवत धर्म सबै विषयमा भीष्म पितामहले बताउनुभयो। त्यसपछि भगवान श्रीकृष्णसित भन्नुभयो कि कन्हैया, मेरो जीवनको अन्तिम घडीमा तिमी आयो, केही भन्न चाहन्छु। कृष्णले भन्नुभयो, आज्ञा गर्नुहोस् पितामह, मेरो एउटी छोरी छन्। कृष्ण, आज म तिनै छोरीको कन्यादान हजुरलाई गर्न चाहन्छु। मेरो छोरीलाई हजुरले स्वीकार गर्नुहोस्। पाण्डवहरू अचम्म हुँदै भने, भीष्म पितामहलाई सोधे कि हजुरको विवाह त भएकै छैन, अनि छोरी कहाँबाट कसरी भयो? हजुर त ब्रह्मचारी, बाल ब्रह्मचारी हुनुहुन्छ। तब भीष्म पितामहले भन्नुभयो कि जुन छोरीको कुरा म गरेको छु त्यो हो मेरो बुद्धि, र जबसम्म कृष्णको चरणमा लाग्दैन तबसम्म सद्बुद्धि हुँदैन। त्यसैले मेरो बुद्धिरूपी छोरीलाई हजुरले पत्नीको रूपमा स्वीकार गर्नुहोस् र हजुरभन्दा सुन्दर पति बुद्धिलाई कोही हुनै सक्दैन। त्यसैले भगवानको अर्को नाम हो धिहम पति, बुद्धिको पति। हजुरको एक एक झाँकी मलाई स्मरण भएको छ। यो अर्जुन जुन उभिएको छ उसलाई मैले औँला समातेर हिँड्न सिकाएको हो। यसले मेरो शरीरभरि सयौँ बाण हानेर लडायो। रोम रोममा बाण घुसेका छन् केशव। तर सुरुमा अर्जुनले ठुलो अभिमानी भएर भनेको थियो कि सेनाहरू भयो मध्ये रथम स्थापयाम्यच्युत, हे अच्युत, दुवै पक्षका सेनाहरूको बीचमा लगेर मेरो रथ रोक। तर जब हजुरले रथलाई बीचमा लगेर रोक्नुभयो तब अर्जुनको मनमा मोह भयो, डरायो, रथको पछाडि गएर बस्यो। तब मलाई थाहा छ हजुरको एउटा हातमा कोर्रा र अर्को हातमा थियो घोडाको लगाम, र हजुरले जुन उपदेश दिँदै हुनुहुन्थ्यो तब अर्जुन रथमा अथवा रथको पछाडि बसिरहेको थियो। भगवानले छट्के भएर अर्जुनलाई उपदेश दिँदै हुनुहुन्छ। त्यो झाँकी, त्यो दृश्यको चित्रण आज मेरो हृदयमा आएर बसोस्। दुई दुईटा माइक अगाडि राखेको छ, तीन तीन गद्दाहरूमा अथवा गद्दाहरू राखेर आसन अथवा मञ्च बनाइएको छ। अति राम्रो व्यवस्था बनेको छ र हजुरहरू जस्ता भगवत प्रेमीले कथा सुनिरहनु भएको अवस्था छ। 3 घन्टा त के 30 घन्टा ननस्टप कथा सुनाउन सकिन्छ। हरे कृष्ण। कुनै ठुलो कुरा होइन हो त। तर जहाँ लाखौँ सैनिक उभिएका छन् र सैनिकहरूको हातमा धनुष बाण लिएर आक्रमण गर्न तयार भएको अवस्था छ, कुन बाणले छाती चिरेर निक्लिने हो, यस्तो डरलाग्दो परिस्थितिमा, त्यस्तो विपरीत परिस्थितिमा गीता जस्तो दिव्य ग्रन्थको उपदेश दिन गोविन्दको अलावा अरू कसैको वशमा हुन सक्दैन र कसैको वशमा पनि छैन। भगवद् गीतामा भगवानले कस्तो अद्भुत उपदेश दिँदै भन्नुहुन्छ, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदन्त्यापो न शोष्यति मारुत। अर्थात् यो आत्मालाई न त कहिल्यै कुनै हतियारले टुक्र्याउन सक्छ, न आगोले डढाल्न सक्छ, न पानीले भिगाउन सक्छ, न त हावाद्वारा नै सुकाउन सकिन्छ। कस्तो अद्भुत उपदेश हजुरले दिनुभयो। र गोविन्द, मलाई यो पनि स्मरण छ कि हजुरले प्रतिज्ञा गर्नुभएको थियो कि म अस्त्र शस्त्र ग्रहण गर्दिनँ भनेर। हजुरहरू सबैलाई थाहा छ कि भगवानले कौरव र पाण्डवको अगाडि भन्नुभएको थियो कि एकतर्फ रहन्छु म र अर्कोतर्फ रहन्छन् मेरा नारायणी सेनाहरू, र जुन तर्फमा म रहन्छु बढीभन्दा बढी गरेमा रथ चलाउने काम गर्न सक्छु, धनुष बाण त चलाउँदै चलाउँदिनँ, चलाउँदै चलाउने छैन, कुनै अस्त्र शस्त्र पनि लिन्न। अर्जुनले कृष्णलाई रोजे र दुर्योधनले सेना माग्यो। भीष्म पितामह भन्नुहुन्छ कि जब म कौरवहरूको सेना नायक सेनापति बने र म पाण्डव सेनाहरूको अगाडि अर्जुनको रथमा भगवानलाई सारथी भएको देखेँ, तब मैले पनि एउटा प्रतिज्ञा गरेँ कि यदि कृष्णलाई आज अस्त्र शस्त्र उठाउन बाध्यता पारिन भने मेरो नाम सन्तानु बिहारी गङ्गानन्दन होइन। भीष्म पितामहले बाणको वर्षा वर्षाउन थाल्नुभयो। कृष्ण भन्नुहुन्छ, अर्जुन केही गर, नत्र यी बुढाले केही न केही गर्नेछन्। अर्जुनले भन्नुभयो कि पितामह भीष्म हुनुहुन्छ वा, उहाँसित भिड्न अथवा लड्न कुनै मजाक होइन कृष्ण। अब अर्जुनका बाणहरूको टुक्रा टुक्रा पारिदिनु भएको छ। तब अर्जुनले सोचे कि मेरो बाणहरू सबै टुक्र्याउनु भएको छ र मेरो गाण्डीव पनि भिजेको छ। अर्जुन पसिनै पसिना हुनुभएको छ, पसिनै पसिनाले भिज्नु भएको छ। अब भगवानलाई लाग्यो कि अर्जुनलाई पितामहले छोड्नेवाला छैनन्। तब मेरो गोविन्दले रथबाट भुइँमा फुङ्गाल्नुभयो र अगाडि नै भाँचिएको रथको पाङ्ग्रा त्यही पाङ्ग्रोलाई समातेर उठाउनुभयो र पितामहलाई हान्न पाङ्ग्रैसित मैदानमा दगुर्नुभयो। तब पितामहले स्वयं भगवान यस प्रकार आएको देखेर आफ्नो धनुष बाणलाई साइडमा राख्नुभयो, रथको साइडमा बगलमा राख्नुभयो र भन्नुभयो कि मलाई मार केशव, त्यसको चिन्ता छैन मलाई, तर मेरो प्रतिज्ञा पुरा गर्नको लागि तिमीले आफ्नो प्रतिज्ञा भङ्ग गर्यौ। म यही चाहन्थेँ र त्यो अब पुरा भयो। यसरी पितामहले आज प्रत्येक घटनाको स्मरण गर्दै हुनुहुन्छ।
स्वनिगमं पहाय मत्प्रतिज्ञं ऋतम् अधीर्कर्तुम् अवप्लुतो रथस्य धृतरथचरणो भ्ययञ्चलद गुर्हरिरिवहन्तुमिमं गतोत्तरीय।
आफ्नो प्रतिज्ञा भङ्ग गरेर रथको पाङ्ग्रालाई सुदर्शन चक्र लिए जस्तो गरी मलाई मार्न दौडिरहनु भएको थियो। अब त्यही झाँकी, त्यही चित्रणको दृश्य मेरो हृदयमा आएर बसोस्, अरू केही इच्छा छैन। भगवान भन्नुहुन्छ, किन यस्ता कुरा गर्नुहुन्छ पितामह? हजुर हजार वर्ष, हजारौँ वर्षसम्म रहनुहोस्। हजुर जस्तो महापुरुष हुनु त गौरवको कुरा हो। तब भीष्मले भन्नुभयो, अब जिउनु इच्छा छैन, किनकि
देहान्तकाले तुम सामने हो, बंसी बजाने मनको लुभाते, यही गीत गाते मृत तननाथ त्यागु, गोविन्द दामोदर माधवेति।
मेरो शरीर छोड्ने अन्तिम घडीमा हजुर हुनुहुन्छ, त्यसैले
जन्म जन्म मुनि जतन कराई, अन्तराम कही अवत नाही।
गोस्वामी भन्नुहुन्छ कि ठुला ठुला प्रयास गर्दछन्, चेष्टा गर्दछन्, कोसिस गर्दछन्, तर अन्तमा भगवानको नाम मुखबाट निक्लिँदैन। तर त्यो झाँकी मेरो अथवा मेरै अगाडि छ, त्यो दृश्य मेरै अगाडि छ आज। त्यसैले गोविन्दको दर्शन गर्दा गर्दै पितामहले उचित समय ठानेर प्राण त्याग्नुभयो। पाण्डवहरू खुबै रोए पितामहको मृत्युपछि र उहाँको देह संस्कार गरेपछि पनि केही दिनसम्म भगवान पाण्डवहरूसितै समय बिताउनुभयो। र आज श्रीकृष्ण भन्दै हुनुहुन्छ कि दाजुभाइ हो, हजुरहरूको जित भयो, अब म द्वारिका फर्कन्छु, फर्कनुपर्छ भनी द्वारिकाको लागि प्रस्थान गर्नुभयो। तर जुन बालकलाई भगवानले गर्भमा अश्वत्थामाले पठाएको ब्रह्मास्त्रद्वारा रक्षा गर्नुभएको थियो, आज त्यही बच्चाले जन्म लिएको छ र तिनै राजा परीक्षित हुनुहुन्छ। पाण्डव र कौरवहरूको एउटै बिउ जसले उनीहरूको कुललाई अगाडि बढाउनेछ, कुलको दीप यही बच्चो हो। जब अरू मान्छेहरूलाई थाहा भयो कि कुन्तीको पनाति भएको छ, तब ठुलो भिड लाग्यो बच्चालाई हेर्नको लागि। परीक्षितले जन्म लिने बित्तिकै चक्कल माडेर बसे र भिडमा चौतर्फी हेरिरहेका छन्। कसैलाई खोजे झैँ भिडमा के हेर्नु नि? भन्नुभयो कि गर्भमा पसेर जसले मेरो रक्षा गर्यो त्यो यो भिडमा किन देखिएको छैन? परित इच्छति इति परीक्षित। एउटा उहाँको यो भावना भएकोले, देख्न इच्छा राखेकोले अथवा देख्न इच्छा राखेको कारण यिनको नाम परीक्षित भयो। भगवान्लाई थाहा भयो कि बहिनी सुभद्राको नाति भएको छ। सुभद्राको छोरो अभिमन्यु, अभिमन्युको छोरो परीक्षित। तब कृष्ण पनि आशीर्वाद दिन आउनुभयो र मेरो गोविन्दले जब त्यो बच्चालाई काखमा राख्नुभयो, भगवान् श्री सुतजी भन्नुहुन्छ कि ऋषिहरू हो, त्यो बच्चो खिलखिल गरेर हाँस्यो, मनमा असाध्यै प्रसन्नता भयो। प्रभुले उनलाई आफ्नो काखमा लिनुभएको छ, खुसी नहुने त कुरै भएन। भगवान्ले आशीर्वाद दिनुभयो र द्वारिका जान हतार देख्नु भएको छ। र अर्जुन पनि सँगै कृष्णसित द्वारिका जानुभयो। अब यो बालक परीक्षित बिस्तारै बिस्तारै ठुलो भएका छन्। हामीले अगाडि नै सुनेका थियौँ कि बच्चा बच्चीलाई सुसंस्कार बनाउनु अति नै जरुरी छ। हाम्रो मातृभाषा, हाम्रो रीतिरिवाज, हाम्रो धर्म, हाम्रो भगवान, यस्ता कुराहरूको जानकारी दिनु पर्छ केटाकेटीहरूलाई। आज हाम्रो देशमा जुन दुर्गति भएको छ, यसको मूल कारण हो धर्म परिवर्तन, संस्कृति परिवर्तन। यस्ता धर्म परिवर्तनकारीहरूले गर्दा नै यस्तो अवस्था आएको हो। त्यस्ताले सञ्चालन गरेको स्कुलमा छोराछोरीलाई राम को हो, कृष्ण को हो, त्यस विषयमा सिकाउँदैनन्, त्यसैले उनीहरू जान्दैनन्। तर यीशुको बारेमा भने पुरै जानकारी हुन्छ। परिणाम के हुन्छ त भन्दा ठुलो हुँदा जाँदा बालबालिकाहरू बदलिसकेका हुन्छन्। ठिक छ, हजुरले अङ्ग्रेजी पढाउनुहोस्, त्यसमा कुनै खोट छैन, तर आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो विचार, आफ्नो भाषा यिनीहरूलाई कहिल्यै पनि बिर्सिन दिनु हुँदैन। अचेल त विशेष गरी विवाहमा जाने हो भने जताततै देख्न पाइन्छ, विशेष गरी सहरहरूमा, पार्टी प्यालेसहरूमा, होटेलहरूमा कि सबैले उभिएर खान्छन्, छालाका जुत्ता लगाएर खान्छन्, सुट लगाएर खान्छन्, सबैले उभि उभि खान्छन्। त्यो पनि जुठोमा जुठो, कसैलाई थाहै छैन, यस्तो छ आजभोलिको सभ्यता। र अर्को कुरा पनि देख्न पाइन्छ कि सबैले एक अर्कोलाई सम्बोधन गर्दा हाई भन्छन्। यो त मरेपछि भन्ने शब्द हो, तर यिनीहरू यस्तो मङ्गल अवसरमा किन भन्छन्? किनकि अज्ञानताको कारणले होइन भने म त भन्छु 100% मूर्खताको कारण। के गरेको यस्तो भनेर सोध्ने हो भने यस्तै हो गुरुजी, यस्तै हुन्छ, यहाँ यस्तै चल्छ भनेर भन्ने गर्दछन्। तर यस्तो होइन। हाम्रो भाषामा कति माया छ। हजुरहरूको जब आसपासमा भेटघाट हुन्छ तब भन्नुहोस् नमस्ते या प्रणाम, कति राम्रो छ। जय श्री कृष्ण, नारायण, राधे राधे, राम राम, कति राम्रो हुन्छ। जुन जुन विषय सिके पनि हामी घरमा मातृभाषा प्रयोग गर्नुपर्छ। आफ्ना बुवा आमा, हजुरबा हजुरआमा, बुढाबुढीहरूलाई शिर झुकाएर प्रणाम गर्नुपर्छ। यो हाम्रो जरो हो। जरालाई कहिल्यै पनि खोक्लो नबनाऊ। हामीले देखेकै छौँ कि जब चीनको राष्ट्रपति या प्रधानमन्त्री कुनै देशमा जान्छन्, अरू अन्य कुनै देशमा जान्छन्, उनीहरूले अङ्ग्रेजीमा भाषण कहिल्यै पनि गर्दैनन्, आफ्नै भाषामा गर्ने गर्छन्। तर हाम्रा देशका अथवा हाम्रा देशमा गल्लीको सदस्य भयो भन्दैमा, बोर्ड मेम्बर भए भन्दैमा हरे कृष्ण। अर्को कुरा, मामालाई पनि अङ्कल, सेन्वालाई पनि अङ्कल, छिमेकीलाई पनि अङ्कल। हे भगवान, अर्को शब्द नै छैन। संसारका भाषाहरूमध्ये सबैभन्दा अशुद्ध भाषा हो अङ्ग्रेजी। हरे कृष्ण। सुतजी महाराज भन्नुहुन्छ कि त्यो समयमा विदुरजी तीर्थयात्रामा जानुभएको थियो। उहाँले महर्षि मैत्रेयद्वारा आत्मज्ञानको उपदेश लिएर हस्तिनापुर फर्किँदै हुनुहुन्थ्यो। सबैले विदुरजीको भव्य स्वागत गरे। विदुरजीले उनीहरूलाई तीर्थहरूको वृत्तान्त सुनाउनुभयो। विदुरजी साक्षात् धर्मराज हुनुहुन्थ्यो। शास्त्रमा भनिएको छ कि पूर्वजन्ममा माण्डव ऋषिको श्रापले उहाँलाई 100 वर्षसम्म दासीको छोरा हुनलाई परेको थियो। यस विषयमा हामी कसरी श्राप लाग्यो र कसरी विदुरजीको रूपमा आउनुभयो हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।